नमस्कार। कर्कट राशि हुनेहरू हजुरहरूको लागि यो समयमा विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 9, 4, 10 र 11 भाव कनेक्सन गरिदिएकाले कर्कट राशि यसै त आफैमा घरको डेकोरेसन चट्ट सफा सुग्घर मिलाएर राख्ने राशि हो कि, एकदमै शौकिन राशि हो। अझै यो समयमा हजुरको त्यो रुचि अझै बढेर जानेछ। घरको डेकोरेसनमा पैसाहरू खर्च हुन सक्छ, तर हजुरहरूले सामान किन्दा किन्दा फजुल सामानहरू नकिन्नु होला है त। घरको डेकोरेसनमा चट्ट सामान मिलाएर राख्ने सामान किन्नु होला, राम्रो किन्नु होला। त्यस्तै हजुरहरूको प्रेम सम्बन्धमा भने अचानक खटपट आउन सक्छ, संयमित रहनु होला, आफ्नो सम्बन्ध जोगाउन जिम्मा कर्कट राशिको। त्यस्तै हजुरहरूको सन्तान पक्षबाट थोरै मन खिन्न हुन सक्छ है त, सन्तान पक्षबाट। अनि खेलाडी र कलाकारहरूको लागि समय त्यति अनुकूल देखिएको छैन, प्रतिकूल हुन सक्छ। एकदमै सचेत संयमित भएर अगाडि बढ्नु होला, किनकि झुटा आरोपहरू आउन सक्छ के। त्यस्तै हजुरहरूको कर्कट राशि हुनेहरूलाई मनमा सुख शान्ति प्रसन्नता चाहिँ अवश्य मिल्नेछ। त्यस्तै कृषक, गृहिणी, पशुपालनको क्षेत्रमा काम गर्नेहरू, पशुपालन गर्नेहरू र यो घर बनाउँदा कन्स्ट्रक्सन लाइनमा काम गर्ने मिस्त्रीहरू हजुरहरूको लागि समय एकदमै राम्रो देखिएको छ है त, शुभ देखिएको छ है त। अनि त्यस्तै हजुरहरूलाई माइती र ससुराली पक्षबाट कर्कट राशि हजुरहरूलाई माइती र ससुराली पक्षबाट केही लाभ मिल्न सक्नेछ वा माइती र ससुराली पक्षको शुभ समाचार सुन्न पाउनुहुनेछ, केही शुभ खबर पक्कै आउने हुनेछ है त, आउने हुनेछ हजुरलाई। त्यस्तै हजुरहरूको नयाँ नयाँ कुरामा रुचि बढेर जानेछ है त, नयाँ नयाँ कुरामा रुचि बढेर जानेछ। हजुरले कपडाहरू, नयाँ कपडाहरू किन्ने, घर गाडीहरू किन्ने यो समय पनि एकदमै शुभ रहेको छ है त, सोच्दै हुनुहुन्छ भने। त्यस्तै कर्कट राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो राम्रो र नराम्रो पक्षको कुरा गर्नुपर्दा अरूको सुख दुःख बुझ्ने राशि भनेकै कर्कट राशि हो के। अरूको दुःख देख्नै नसक्ने, आँसु देख्नै नसक्ने राशि पनि कर्कट राशि, एकदमै दयालु राशि कर्कट राशि। तर हजुरहरू छिट्टै भावुक भएर रोइहाल्ने के, सानो सानो कुरामा रोइहाल्ने, अनि आफ्नो मुड स्विङ छिटो हुने, मुड परिवर्तन भइरहने, आफ्नो निर्णय छिनभरमै परिवर्तन गरिदिने, यो बानी चाहिँ आजैबाट सुधार गर्नुभयो भने एकदमै राम्रो हुनेछ कर्कट राशि हुनेहरूलाई।